हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my vlog है। सन्चै हुनुहुन्छ होला तपाईँहरू, म पनि सन्चै छु। अनि फाइनल्ली मैले आज चाहिँ भ्लग बनाउने निर्णय लिएँ होइन। अब किनकि अब लास्ट टाइम कति 10-12 दिनै भइसकेको थियो मैले केही पनि हालेको थिइनँ, किनकि अब देशमा यस्तो भइरहेछ होइन, त्यसमै लागि परिरहेको हुन्थ्यो नि त। अनि त्यही भएर नि होस् अब कहाँ भ्लग सग बनाउनुतिर दिमाग हुन्छ त होइन। यस्तो भइरहेछ पुरा डर, मोबाइल हेऱ्यो भने पनि रुनु मन लाग्ने, रोएर रोएर गयो त्यो स्क्रोल गर्दा गर्दा। बिचरा कति धेरै युथहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो नि त होइन, शहीद हुनुभयो बिचरा हाम्रो भविष्यको लागि। उहाँहरूलाई चाहिँ एकदमै धेरै नै मनदेखि नै हो अनि रेस्पेक्ट, हार्दिक श्रद्धाञ्जली, हजुरहरूको आत्माले शान्ति पाओस् होइन। अनि यस्तै छ, अब सबैजना आफ्नो लाइफमा अगाडि बढिसक्नुभयो, त्यही भएर मैले पनि तपाईँहरूको डिमान्डमा हरर स्टोरी भन्नु न भन्नुहुँदै थियो, मलाई भोगेको वाला। अनि ठिकै छ, मैले आज सोचेँ होइन, आज यो विश्वकर्मा पूजा हो नि त, अनि त्यही भएर अनि आज म रेडी भएर पूजासुजा गरेर अनि के भन्छ भ्लग बनाउनु लागेको कि। अनि यस्तो कति धेरैजनालाई तर्साउँछ, कतिजनाले पत्याउनुहुन्छ है, कतिजना अब नतर्साउनेले त पत्याउने कुरा नै भएन नि त यस्तो भूतको। म त आफूलाई कति तर्साउँथ्यो मलाई पहिला कि कसम। अनि मैले त्यही भएर पनि म के भन्छ अरे यो यस्तोहरू भन्नु मन लाग्ने क्या, म कति जो साथी आउँछ नि पक्न मेरो सुन्न मेरो यस्तो यस्तो भयो कि खालि म हरर स्टोरी सुनाउने क्या मेरो साथीहरूलाई पनि पहिल्यै क्या। अनि जो आफन्त आउँछ अनि राति भयो हरर स्टोरी क्या, मलाई यस्तो भएको थियो नि, अनि डराउँथ्यो तिनीहरू, भो तेरो नसुना भन्थ्यो क्या। अनि के भन्छ अरे अब म चाहिँ त्यही भन्छु, अब त्यो नपत्याउनेहरूलाई नि त एकचोटि त तर्साउनु चाहिँ पर्छ क्या, किनकि अब उनीहरूलाई पत्याउनु त पर्यो नि त होइन। अनि त्यही भएर चाहिँ म चाहिँ त्यही भन्छु होइन। अनि के भन्छ, म चाहिँ एकचोटि पशुपति नाथ गएको थिएँ कि आरती हेर्न जानुहुन्छ नि त कति धेरैजना राति होइन, जाडो महिनामा चाहिँ छिटो आरती हुन्छ क्या, कति बजे पो हो, 7 बजीसम्म सिद्धिन्छ क्या, 6 बजी स्टार्ट भएर 7 बजी सिद्धिन्छ, अँध्यारो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अनि हामी साथीहरूसँग गएको थियौँ, दुईजना गएको थियौँ, म अनि मेरो दुईजना साथी गएको थियौँ। हामी दुईजना भएर आरती हेर्न, तिनजना भएर आरती हेर्न गयौँ होइन। आरती हेऱ्यौँ अनि फर्किने बेलामा चाहिँ यो कुन चाहिँको बाइक हो क्या, लाँदै नलगेको। अनि त्यसपछि अनि आरती हेरेपछि चाहिँ उनीहरूको चाहिँ यता साइडबाट जानुपर्ने थियो उनीहरूको घर चाहिँ होइन। मैले चाहिँ के सोचेँ, म पछाडिबाट जान्छु, पछाडिको बाटोबाट जान्छु, छिटो पुग्छ भन्ने थियो। अनि त्यसपछि उनीहरूले चाहिँ ल अन्त जा नि त त्यसो भए त्यताबाट, म यताबाट पुऱ्याइदिन्छु भन्दै थियो। अनि मैले होइन पर्दैन बिचरा, अनि मलाई पुऱ्याउनु फेरि उता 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 को कोलाई कता कता पुऱ्याइराख्नु होइन। अनि होइन तिमीहरू जाऊ म जान्छु भने होइन। मलाई चाहिँ त्यस्तो खासै डर चाहिँ लाग्ने चाहिँ होइन, तर पनि होला राति भइसकेको थियो है, आ होस् बिचराहरूलाई के दुःख दिनु भनेर गएँ। अनि जाँदै थिएँ जाँदै थिएँ, सुनसान थियो कि त्यस्तो धेरै मान्छे थिएन क्या। गर्मी महिनामा चाहिँ मान्छेहरू हावा खान भए पनि हेर्न आउने, तर जाडोमा त्यति मान्छे नहुने रहेछ क्या, त्यतिखेर त्यति मान्छे थिएन। अनि त्यही माथि यसो पछाडिको बाटोमा चाहिँ थिएन कि मान्छे खासै। अनि अलि डर त लागिरहेको थियो है, ला म एक्लै छु भन्ने खालको, आ होस् यिनीहरू कस्तो रहेछ छोडेर गयो नि, बोलाउनु पर्ने रहेछ भन्ने भयो क्या म चाहिँ होइन पछि। अनि त्यसपछि म जाँदै थिएँ, अनि धन्न एकजना आमा आउनुभयो कि मेरो साइडमा। अनि आमाले चाहिँ नानी कहाँ जान लाग्यो तिमी भन्नुभयो। अनि होइन आमा म यहीँ अगाडिसम्म हो, मेरो घर जान लाग्यो भनेको। अनि एक्लै एक्लै हिँड्छ नि त राति राति भन्नुभयो। अनि होइन मेरो साथीहरू आएको थियो दुईजना, उनीहरूलाई फेरि कता यता दुःख दिनु भनेर चाहिँ म एक्लै हिँड्दै आउँदैछु भनेर भनेँ मैले होइन। अनि त्यसपछि ठिकै छ म पनि त्यहाँ परसम्म जान लागेको हो, म त्यहाँ यताबाट आउँदै थिएँ अनि त्यही भएर भन्नुभयो। अनि मैले चाहिँ किन के कहाँ जानुभएको थियो तपाईँ भनेको, दुध लिन गएको थिएँ म, रोटी र दुध खानुपर्छ मलाई रातिमा, के गर्नु भनेर अनि लिएर आउँदै थिएँ भनेर दुध बोकेर आइराख्नु भएको थियो। अनि त्यसपछि ल हिँड्नु नि त अनि गफ गर्दै गयौँ भने कतिमा पढ्ने भन्नुभयो। त्यतिखेर म 12मा कि कतिमा पढ्थेँ कि कतिमा पढ्थेँ, 12मै हो क्या हो। अनि त्यसपछि अनि ल ठिकै छ भने म पनि आहा मलाई साथी हुनुभयो, thank God भन्ने भयो। अनि गयौँ अनि सोध्नुभयो अनि के छ, कतिजना दाजुभाइ दिदीबहिनी हो घरमा, यस्तै हो नि त बुढापाका मान्छेहरूले सोध्नुहुने। अनि यस्तै यस्तै गफ गर्दै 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 गयौँ। अनि बिचमा पुगिसके पछाडि चाहिँ यताबाट जानुपर्ने बाटो थियो। अनि मैले म त यताबाट जाने हो, तपाईँ चाहिँ कताबाट जानुहुन्छ भने होइन। अँध्यारै भइसकेको थियो। अनि होइन म त उतासम्म जान लागेको नि भन्नुभयो। अनि तिमी यताबाट जाने हो भन्नुभयो। अँ भने। अनि मैले त अब मलाई त दया लाग्यो क्या। अनि म त तपाईँलाई छोडिदिउँ त त्यहाँ परसम्म भनेको। अनि हुन्छ भन्नुभयो होइन। अनि म गएँ छोडिदिनुलाई होइन। त्यो बाटो यताबाट चाहिँ नजिक पर्छ नानी, यस्तो यस्तो खालको बाटो छ नि, त्यो पछाडिको बाटो छ नि पशुपतिको, जुन त्यो के भन्छ गौशाला टच हुने खालको बाटो छ नि, मलाई फेरि लोकेसनै भन्न आउँदैन क्या। अनि हो त्यहाँबाट चाहिँ यताबाट भित्र जाने हो भन्नुभयो होइन। अनि म त्यहाँभित्र गएँ।
अनि अलिकति अगाडि हो भन्नुभयो, ठिकै छ नि त बुढी मान्छे भनेर गएँ होइन। अनि एउटा ठ्याक्क अगाडि चाहिँ एउटा ढुङ्गा रहेछ क्या, त्यो देखिनँ होइन। यस्तो उछिटिएँ क्या म ढुङ्गामा उछिटिएर होइन, उछिटेर म ठ्याक्क हुत्तेँ क्या यसरी। अनि त्यसपछि अनि हुत्तेर त्यस्तो धेरै त लडिनँ, यस्तो भयो क्या, यसरी झ्याप्प लडेँ होइन। अनि दुइटा हातले चाहिँ जस्ट टेकेँ। अनि के थियो त्यहाँनिर भन्दाखेरि म पशुपतिमा चाहिँ बेलुका जाँदाखेरि चाहिँ ल हामी राति भयो नि हामी साथी साथीहरू चाहिँ धुपबत्ती बाल्ने भनेर चाहिँ गइरहेको थियौँ नि त। अब रातिमा त धुप बाल्नु त्यो उसमा त्यो के भन्छ त्यो जुन पण्डित बाजेले चाहिँ यो बत्ती दियोहरू यसरी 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 त्यो लामोमा बालेर यस्तो यस्तो घुमाउनुहुन्छ नि, हो त्यहाँनिर बाल्ने भनेर गएको थियौँ। अनि हामी आफ्नै बाल्नुपर्छ ल, त्यो बत्ती चाहिँ अर्काको हातको बाल्नु हुँदैन भन्ने थियो नि त। अनि हामीले चाहिँ लाइटर बोकेर गएको थियो कि मेरो हातमा चाहिँ लाइटर थियो। अनि त्यसपछि म झ्याम्मै लडेँ क्या त्यहाँनिर, यस्तरी लडेँ होइन, मेरो लाइटर उछिट्यो क्या। अनि त्यसपछि लाइटर उछिट्यो, अनि यस्तो गरेर मैले त्यो आमालाई यस्तो यस्तो टेकेको थिएँ नि त होइन, यस्तो गरेर त्यो आमालाई हेरेको कि त्यो आमाको त त्यो हुन्छ नि खुट्टै देखिनँ क्या, म त उडिरहेको देखेँ कि म त त्यो आमा त। अनि माथि क्या यस्तो हेर्छु त गरेर हेर्छु होइन, छैन कि आमाको खुट्टै छैन रहेछ क्या, आधी उडिरह्यो क्या। म त सातो गएँ एकछिन, म के अब के भन्नु है, अनकन्सियस भएँ क्या म त एकछिन त। अनकन्सियस हुने बित्तिकै म त कसैले मलाई आएर यस्तो गरेर ल्याएको त आमाले नै क्या आएर पुरै मेरो जिउमाथि ह्वात्तै यस्तो गरेको जस्तो खालको चाहिँ मलाई फिल भयो क्या आमाले। त्यसपछि चाहिँ होइन म अनि त्यसपछि मलाई केही पनि होसै भएन क्या, म त पुरै बेहोस जस्तो भएँ क्या। अनि त्यसपछि बेहोस भएँ होइन, बेहोस जस्तो भएँ। अनि एकछिनपछि चाहिँ आँखा यस्तो खोलेँ क्या म त, त्यो वरिपरिको मान्छेहरूले चाहिँ मलाई त्यो पान चम्किनु हुँदो रहेछ क्या। अनि त्यो हुन्छ नि त्यो झ्याउझुउ भएको जस्तो खालको आँखा चम्किनु, नानी के भयो भन्नुहुँदो रहेछ है वरिपरिको। सातो गयो क्या मेरो त, ला मान्छे देख्दाखेरि त अघि त्यो इन्सिडेन्ट त म बिर्सिनँ नि त। अनि म त उठेर अलिक पुरा क्या एकछिन त अब कस्तो न म त सास फेर्नु अवस्थामा यसरी बसेँ होइन। अनि मान्छेहरू चाहिँ दुई तिनजना हुनुहुन्थ्यो कि वरिपरि, यसरी पानी छम्किदिइराख्नु भएको थियो क्या। अनि के भयो तिमी लडेको के हो, के भयो तिमीलाई भन्नुभयो। अनि होइन मलाई त खोइ म त लडेछु, एकजना आमा हुनुहुन्थ्यो भनेको त आमा त हुनुहुन्न नि त त्यहाँ त, कहाँबाट हुन्थ्यो त आमा होइन। अनि आमा भए पो आमा हुनु। अनि मान्छेहरूले त अनि कोसँग आएको तिमी, आमासँग आएको तिमी, साथमा कोही आउनु भएको थियो भन्नुभयो, छैन भने। अनि होइन मैले त ठेस लागेर लडेर म अनि ठोकिएछु यहाँनिर अनि बेहोस भयो होला भनेर भने। अनि ए ल ठिकै छ ल, राम्ररी हिँड्नुपर्छ नि त यताउति भन्नुभयो दुई तिनजनाले। अनि त्यसपछि दुई तिनजना पनि कहाँबाट त्यो घर जाने मान्छेहरू फर्किरहेको मान्छेहरू के। अनि यसो घडी हेर्छु है, 8 कि कति बजिसकेको रहेछ कि, 1 घन्टा जस्तो चाहिँ म बेहोस भएछु। मेरो मोबाइल त धन्नले त्यो यस्तो त्यो साइड ब्याग भिरेको थियो, त्यहाँभित्र मोबाइल रहेछ। मेरो फोन फेरि जहिले साइलेन्टमा हुन्छ नि, फोन आएको रहेछ घरबाट है। अनि त्यसपछि मेरो साथीहरूले फोन गरेछन्, मेरो साथीहरूलाई फोन गरेको, घरबाट मेरो साथीहरूलाई फोन गएछ। अब म त अनि त्यसपछि त अनि कस्तो डर लाग्यो क्या। अनि त्यसपछि त ह्या होस् मलाई यस्तो गर्ने होइन। अनि त्यो लाइटर उछिटिएर रहेछ नि त, लाइटर फेरि त्यहीँ रहेछ भुइँमा, लाइटर टिपेँ होइन। अब त म त छोड्दै छोड्दिनँ लाइटर, ए लाइटर उछिटिएर रहेछ मलाई अट्याक गर्ने रहेछ भनेर लाइटर चाहिँ भित्रपट्टि त्यो ब्यागको पनि भित्रपट्टि राखेर ब्याग साइड ब्याग थियो, गएँ म होइन। अनि त्यसपछि नडराइ गएँ, झन् मलाई त क्या रिस उठेको के होइन, झन् बुढी मान्छे भनेर हेल्प गर्नलाई झन् त्यहाँसम्म गएँ म है, कस्तो रिस उठेको। अनि म घर गएँ अनि बसेँ। अनि अलिक दिनसम्म चाहिँ मलाई कस्तो भयो क्या, गाह्रो हुने, कस्तो ज्वरो आउने खालको भयो होइन, ज्वरो आउने भयो। अनि त्यही साइडको एकजना चिनेको हुनुहुन्थ्यो क्या अङ्कल हाम्रो, अनि फुकिदिने ओर्ने गर्नुहुन्थ्यो। अनि त्यो अङ्कलले चाहिँ फुकिदिनु भयो मलाई। अनि फुकिदिएपछि चाहिँ अनि सातो गयो, सातो गएको रहेछ, लागेको के के भन्नुभयो। अनि चाहिँ ज्वरो सोरो हट्न थाल्यो क्या मलाई, अचानक चाहिँ ज्वरो सोरो हट्यो। अनि त्यसो भयो मलाई है। अनि त्यहाँदेखि मैले भोलिपल्ट साथीहरूलाई सुनाएँ होइन, अनि तँलाई पुऱ्याइदिन्छु भनेको थिएँ भनेर भन्दै थियो। अनि पुऱ्याइदियो तिमीहरूलाई पनि त्यस्तै गर्थ्यो होला कि के थाहा है, मलाई एक्लै देखेर त्यस्तो गरे हो कि होइन। अहिलेसम्म नि म बिर्सिनँ त्यो उडिरहेको कि खुट्टा छैन क्या। अब त्यो कसरी होइन भन्नु क्या, मैले खुद देखेको लाइभ देखिरहेको छु भने तर्साउँदैन, भूत हुँदैन भनेर म कसरी भन्नु, भूत हो कि के हो है त्यो थाहा भएन। अनि अर्को कुरा भनेको चाहिँ मेन अर्को चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ त्यसपछिको इन्सिडेन्ट चाहिँ मेरो ठ्याक्कै 1 महिनापछि तपाईँहरूले राति उठेर कहिले पनि झ्यालबाट बाहिर हेर्नुभएको छ? रातिको 12 बजे पछाडि 12 बजे चाहिँ केही पनि हुँदैन। मान्छेहरूले खासमा 12 बजे तर्साउँछ, 12 बजे तर्साउँछ भन्छ नि, जहिले पनि तर्साउने एक्टिभ हुने नै 2-3 बजे रहेछ क्या। मलाई जहिले यस्तो म तर्साउने यस्तोहरू हुन्छ नि, यस्तो सुन्ने चाहिँ म त्यो 2-3 बजेको टाइममा म सुतिरहेको हुन्छु होइन, मेरो कस्तो खालको बानी छ भने म सुतेँ होइन, अचानक मलाई निन्द्रा खोल्छ, जुरुक्क उठ्ने बानी छ क्या, अनि उठेर यस्तो हेर्ने ओर्ने बानी छ क्या मेरो। अनि के भन्छ अरे, त्यो दिन म जुरुक्क उठेँ होइन, उठेँ निन्द्राले झ्यापझुप छोड्यो क्या मलाई। अनि त्यसपछि उठेर यसो हेरेको 3 बजिरहेको रहेछ, ठ्याक्कै 3 बजिरहेको थियो क्या। 3 बजिरहेको थियो भन्नाले 2:50, 2:58, 3 बज्नु लागेको थियो, मलाई याद छ कि। मैले झ्यालको पर्दा यस्तो खोलेँ होइन, बाहिरपट्टि यस्तो हेरिरहेको थिएँ, यताउति हेरेँ होइन, तिनजना आइमाईहरू कपडा एउटै लगाएको छैन, हातमा बत्ती बालेको छ, दियो कि को कि हातैमै बत्ती बालेको देखिनँ मैले। जस त्यो चाहिँ धपधप बलिरहेको छ क्या, त्यो आगो हुन्छ नि, हातको खाली हातमा राखेको हो कि उनीहरूले दियो राखेको हो कि थाहा छैन, तर त्यहाँ चाहिँ बलेको छ होइन। यसरी बलेर नाङ्गै रातिको बिहानको भनौँ न 3 बजे लस्करै 5जना जान्छ भाइ नाङ्गै, 5जना लस्करै गइरहेको कि म त के भइरहेछ यो भनेर हेरेँ होइन। अनि त्यसपछि अनि सुई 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 गयो। अनि म त यस्तो अझ त म चाहिँ सानो ट्युब के भन्छ अरे 0 वाटको बत्ती बालेर सुत्ने बानी छ मेरो। पर्दा खोल्ने बित्तिकै के भयो, त्यो 0 वाटको बत्ती फ्ल्यास भएर बाहिर जान्छ नि त। ठ्याक्क उनीहरूलाई हिँडिरहेको देखेँ, त्यहाँ मध्येको एकजनाले चाहिँ मलाई के अरे यसरी हिँडिराख्नु भएको थियो, मेरो यतापट्टि झ्याल छ त्यो गरेर हेरेँ क्या मलाई, झ्याप्पै मैले पर्दा लगाएँ होइन। ला अब मलाई चाहिँ कस्तो खालको फिलिङ्स भयो भने त्यो मान्छे चाहिँ झ्याप्पै मेरो अगाडि आउँछ अब भन्ने खालको भयो क्या, यो के भइरहेछ भयो क्या मलाई त एकछिन होइन। अनि त्यो चाहिँ किन हुँदो रहेछ। अनि त्यसपछि पनि म त फेरि देखाउन गएँ क्या एकदम, उहाँको नम्बर पनि छ होला क्या मसँग, तपाईँहरूलाई यसो केही छ भने चाहिँ उहाँले चाहिँ एकदम ठिक गरिदिनुहुन्छ, उहाँको नम्बर पनि छ। उहाँले चाहिँ के भन्नुभयो भने यसरी यिनीहरू यस्तो मान्छेहरू चाहिँ कस्तो गर्छ भने पिपलको बोटमा चाहिँ यो बोक्सी विद्या सिक्ने खालको चाहिँ मान्छेहरू हो अरे क्या। अहिलेको जमानामा पनि हुने रहेछ क्या यस्तो मान्छेहरू। कति भन्छ नि, के भन्छ, कालो बोका चढायो ह्यान त्यान, त्यो हो रहेछ क्या। अहिले यो न्युजहरू आएको छैन, त्यतिखेर म रिलेट गर्छु क्या यस्तो कुराहरूलाई, के हो क्या यस्तो चाहिँ मान्छेलाई मारिदिनेसम्म पनि हुन्छ क्या यस्तो, एकदम डेन्जर रहेछ क्या। सबैभन्दा डेन्जरै बोक्सी विद्या भन्ने हुँदो रहेछ क्या। उनीहरू चाहिँ सिक्न गएको क्या, उनीहरू चाहिँ भर्खरको क्या। अनि उनीहरूले यदि त्यति बेला हिँडेको बेलामा तपाईँले देख्यो र उनीहरूले पनि तपाईँलाई देख्यो भने चाहिँ तपाईँको डेन्जर जोनमा। त्यही भएर म त्यहाँदेखि राति उठेर पर्दा खोलेर चाहिँ म कहिले पनि हेर्दिनँ क्या बिहानको 3-4 बजीतिर, 4 त होइन 2-3 बजीतिर। पिपलको बोटमा चाहिँ गएर सबजना घुमेर त्यहाँनिर सिक्ने बेला रहेछ कि। त्यो बेलामा चाहिँ पिपलको बोटको छेउछाउ चाहिँ कति देख्न सकिन्छ। अहिले त अब कति मान्छेहरूको घरहरू हुन्छ पिपलको बोटहरू, सुनसान ठाउँको पिपलको बोटमा चाहिँ यस्तो धेरै देखिन पाइने हुन्छ रहेछ कि। त्यही पनि गाउँतिर चाहिँ होइन सुनसान हुन्छ नि, कति गाउँहरूमा हुन्छ नि त पिपलको बोटहरू। हाम्रो बुढो बाबा बुवा आमाहरूले भन्नुहुन्थ्यो क्या, पिपलको बोटको छेउछाउ नजाऊ है राति भएपछि, त्यहाँनिर त तर्साउँछ भन्ने। तर होइन, त्यहाँनिर बोक्सी विद्या सिक्न चाहिँ मान्छे जाने रहेछ कि। तपाईँहरू मान्नु नमान्नु होइन, तर यो चाहिँ हो कि। अस्ति भर्खर पनि त लेटेस्ट अब कति मिसायो नि त होइन, हिरोइनले गर्दाखेरि यो मऱ्यो, यो भयो, त्यो मऱ्यो, कालो बोको भनेर कति ट्रेन्डिङ आएको थियो। यो सब म रिलेट गर्छु कि। अनि त्यतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ झ्याल खोलेर चाहिँ बिहानको 2-3 बजी देख्नुभयो नि, तर उनीहरूले तपाईँलाई देख्नु भएन क्या। म त लगाइहालेँ होइन, उनीहरूले मलाई राम्रो देखेन, त्यही माथिबाट कहाँ अँध्यारो उसमा पनि होइन, अब कसैको त नजिकै झ्याल हुन्छ, यहीँ बाटो भयो हुन्छ नि त त्यस्तोहरू हो। त्यस्तोहरूको चाहिँ विचार गर्नुपर्छ क्या, त्यसरी त झ्याप्पै हेरिहाल्नु हुँदैन रहेछ त्यस्तोमा। एकदमै धेरै डेन्जर, तपाईँलाई कहाँसम्म मर्नेसम्म बाध्य बनाउने के। अनि यस्तो यो चढाउने ओर्ने हुन्छ नि, योहरू पनि एकदमै ट्रुथ हुँदो रहेछ कि। अनि त्यहाँदेखि चाहिँ अनि मैले चाहिँ के भनेँ भने त्यो हाम्रो त जान्ने उहाँ पण्डित हुनुहुन्थ्यो, हेर देखाउने बाजे हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो, तपाईँलाई देखेर देख्न भ्याइसकेको नभएर चाहिँ तपाईँ बच्नुभएको हो, नत्र त्यसको उपाय नै छैन अरे के। मलाई यस्तो डेन्जर डर लागेको। त्यहाँदेखि म कहिले पनि हुन्छ नि असिनातिर चोरको बिकबिकी भएको थियो है, जहिले घडी हेर्छु 2 बजे आउने है, चोर आए जस्तो लाग्ने क्या, अनि खोल्न मन लाग्ने क्या पर्दा। तर मलाई त्यहाँदेखि चाहिँ मलाई कहिले पनि पर्दा सर्दा खोलेर हेर्ने ओर्ने चाहिँ नै, कि त अरू मान्छे पनि साथमै लिएर हेरे मात्रै हो होइन। अनि त्यस्तो भएको के। अनि त्यही भएर चाहिँ तपाईँहरू पनि यस्तो यो झ्याल स्याल खोलेर हेर्ने ओर्ने नगर्नु। यो ट्रुथ हो, आफूलाई परेपछि थाहा हुन्छ क्या। जे कुरा पनि अर्काले आ वाहियात भन्छ नि होइन। मलाई चाहिँ कस्तो लाग्छ भने मैले यस्तो यो सुनाउँदाखेरि क्या मलाई कति साथीहरूले यसको हावा कुरा गर्दो रहेछ यो वाहियात कुरा नगरे, मसँग यस्तो हावा कुरा नगर भन्ने होइन। आफूलाई परेपछि थाहा हुन्छ नि त। अनि म तिनीहरूलाई के भन्नु थाहा छ, तिमीहरूले वाहियात गर्ने होइन, तिमीहरूलाई तर्साओस्, ए भूत भूत बोक्सी यिनीहरूलाई चाहिँ तर्सा है, पहिलो नम्बर यिनीहरूलाई तर्सा अनि मलाई हो रहेछ भन्छ भनेर म त्यस्तो भनिदिन्थेँ क्या साथीहरूलाई। कतिले त पत्याउँथ्यो, कतिलाई चाहिँ परेको पनि थियो यस्तो खालको होइन। अब कतिले त नपत्याउने हुन्छ नि त। अनि तिनीहरूलाई चाहिँ म त्यस्तो भन्दिनँ क्या, तिमीहरूलाई तर्साउनु पर्छ, फर्स्टमा तिमीहरूलाई तर्साउनु पर्छ, मलाई तर्साउनै पर्छ अनि तिमीहरू पत्याउँछौ भन्थेँ क्या म। अनि हुन्छ नि कति कति अरू पनि छ कि इन्सिडेन्टहरू। अब तपाईँहरू सोध्नु मलाई होइन, के सम्बन्धी चाहिँ म भनौँ, कुन इन्सिडेन्ट, कस्तो खालको इन्सिडेन्ट भनौँ क्या म, हुन्छ नि। तपाईँहरूलाई के तपाईँहरूकोमा केही परेको छ यस्तो खालको, तपाईँहरूलाई कसैले तर्साउने ओर्ने केही छ होइन, या फिर के के भएर यसरी तर्सायो भनेर सोध्नु मन लागेको छ, केही यस्तो छ अनि किन यस्तो भयो हुन्छ नि, केही तपाईँहरूको मनमा उठेको क्वेसनहरू चाहिँ मलाई कमेन्ट सेक्सनमा सोध्नु होइन, म त्यसको हेरेर रिप्लाई गर्छु क्या। मलाई सोध्नु तपाईँहरूलाई केही भन्यो भने म त एक्सपिरियन्स हो नि, खतरा एक्सपिरियन्स। ल आजलाई चाहिँ धेरै लामो भइसक्यो होला भिडियो पनि। ल आजलाई चाहिँ यति नै। Thank you for watching my video. Thank you. Bye.